एउटा नागरिकले त्यति दुःखका साथ ट्याक्स तिर्छ नि, हैन?
ठिक हो,
मैले खानेकुरा खाँदाखेरि, मैले कमाउँदाखेरि पनि यो सरकारलाई ट्याक्स तिरेको छु, अनि त्यो कमाएको पैसाले मैले कहीँ गएर एक थाल खाना खाएँ भने पनि त्यो खाना खाए बापत त्यो रेस्टुरेन्टलाई मैले 100 रुपियाँ त तिर्नु छँदैछ, 25 रुपियाँ मैले सरकारलाई ट्याक्स तिर्नुपर्छ म खाँदा, यो गरिब देशको नागरिक।
ठिक हो, ठिक हो, ठिक हो,
अनि त्यसरी बुझाएको कर यो मनोमानी चाहिँ हुनु भएन।
हुनु भएन,
यसलाई कसरी रोक्न सकिन्छ, यसका कल्प्रिटहरू को को हुन् तपाईँले भन्नुपर्छ भन्ने आशय हो।
ठिक छ, ठिक छ। तपाईँ अझ म एउटा भनिदिन्छु तपाईँलाई, म के भनिदिन्छु भने मैले बनाएरै लिएर आएको छु तपाईँको चाहिँ आज यही विषय अलिकति म बताइदिन्छु जनताका चासोकै विषयहरू चाहिँ के बिग्रिएका रहेछन्।
एक्ज्याक्टली, ल भन्नुहोस्। त्यसो मलाई भनिदिनुहोस् सिधा सिधा कहाँ कहाँ कस्तो कस्तो विकृति देख्नुभयो। एक्ज्याक्टली कहाँ कहाँ कस्तो कस्तो विकृति, पोइन्टमा आउँ।
तपाईँ त्यसरी जानुभयो नि, त्यसैले
अर्को मलाई अनौठो लागेको महालेखा परीक्षकज्यू, यो जो अगुवा उही बाटो भन्छन् नि, आर्थिक अनुशासनमा कडाइ गर्नुपर्ने केन्द्रीय निकाय भनेको अर्थ मन्त्रालय हो।
नभनौँ।
त्यही अर्थ मन्त्रालय बेरोजी गरेर बस्ने कि मैले कुरा नबुझेको?
तपाईँले एकदम प्रश्न बुझ्नु, राम्रो गरी बुझ्नु, प्रश्न बुझ्नुभयो तपाईँ, बाबा एकदम बुझ्नु,
हजुर, प्रष्ट बुझेँ। अझ तथ्याङ्क भनौँ, त्यही मन्त्रालयको सबैभन्दा बढी बेरोजु 31 अर्ब 53 करोड अर्थात् करिब 30%।
ठिक हो।
योभन्दा लज्जाबोध।
यस्तै गरेर चाहिँ करिब 10वटा मिनिस्ट्रीको टोटल फिगरको 90% हुन्छ।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसैगरी इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स तथा एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता सरकारले लामो समयदेखि विवादमा रहेको बिक्री बापत पुँजीगत लाभ कर तिर्न एनसेललाई पत्रचार गरेको छ। ठूला करदाता कार्यालयले 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपैयाँ पुँजीगत लाभ कर 7 दिनभित्र तिर्न पत्रचार गरेको हो। ठूलो आयोजनाहरू वर्षौंसम्म पूरा नहुने प्रवृत्ति झाँगिरहेका बेला यो साता नै भेरी बबई बहुउद्देश्यीय आयोजनाको सोरुम निर्माण पूरा भएको छ। अनि अन्तरिक्षमा अब नेपालको पनि उपस्थिति हुने भएको छ। 1 करोड 82 लाख रुपियाँ खर्चेर नेपालले आफैले निर्माण गरेको पहिलो भू उपग्रह नेपाल स्याट 1ले अब अन्तरिक्षबाट तस्बिर र डाटाहरू पठाउनेछ। अब लागौँ आजको विषयतर्फ। हरेक पटक सरकारको नेतृत्व गर्ने पार्टी र तिनका नेताले भ्रष्टाचार नियन्त्रण र सुशासनको नारा खुब घन्काउने गर्छन्, तर वर्षेनी आउने महालेखा परीक्षकको प्रतिवेदन हेर्दा राष्ट्रिय धनको दुरुपयोग कुन तहसम्म भइरहेको छ भन्ने छर्लङ्ग हुन्छ। सुन्दै अचम्म लाग्छ, बजेटको झन्डै आधा रकम बेरोजी देखिन्छ। राजस्व बक्यौदा र पेशकी रकम असुल हुन सक्दैन, जसले हरेक नयाँ सरकारले बोल्ने सुशासनका नारा खोक्रो हो भनेर प्रमाणित गरिदिन्छ। हालै सार्वजनिक भएको महालेखा परीक्षकको 56औं प्रतिवेदनले सरकारी संयन्त्रभित्र आर्थिक अनियमितता र आर्थिक अनुशासनमा आएको गिरावटको विद्रूप तस्बिर देखाएको छ। कानुन उल्लङ्घन गरेर लापरवाही रूपमा गरेको खर्चको बेरोजी रकम 6 खर्ब 83 अर्ब पुगेको छ, जुन यस वर्षको बजेटको झन्डै आधा हो। पछिल्लो एक वर्षमा मात्र 1 खर्ब 41 अर्ब रुपियाँ अनियमित खर्च भएको छ। सर्वसाधारणको करबाट राज्यकोषमा पुगेको रकमको दुरुपयोगको अवस्था केन्द्र, प्रदेश र स्थानीय तीनवटै तहमा उत्तिकै कहाली लाग्दो छ। कानुन बनाउने र कार्यपालिकालाई स्वेच्छाचारी हुनबाट रोक्नुपर्ने निकाय संसदभित्र नै अनियमित खर्चले सीमा नागेको छ। निर्वाचन आयोग जस्ता संवैधानिक निकाय, सार्वजनिक संस्थान लगायत राज्यका सबै तहका सबै निकायहरू आर्थिक हिसाब किताबमा अनुशासनहीन ढङ्गले चलिरहेका छन्। पारदर्शिता र कानुनको पालना गर्ने शपथ खाएर पदमा पुगेका प्रशासक र जनप्रतिनिधिहरू समेतको मिलोमतोमा अचाक्ली अनियमित काम भइरहेको छ। वर्षेनी प्रतिवेदन आउँछ, अनियमितताको सूची सार्वजनिक हुन्छ, तर जिम्मेवार पदमा बसेका शासक प्रशासक न त कारवाहीको दायरामा आउँछन् न आफूलाई सच्याउँछन् नै। हाम्रा शासकीय संरचनामा आर्थिक अनुशासन कतिसम्म बिग्रेको छ? सरकारी निकायहरूले कुन हदसम्मको आर्थिक बेइमानी र कानुन उल्लङ्घन गरेका छन्? सरकारलाई स्वेच्छाचारी हुनबाट रोक्नुपर्ने दायित्व बोकेका संवैधानिक निकायहरू किन आर्थिक अनुशासनमा कमजोर छन्? हरेक वर्ष आउने महालेखा परीक्षकको प्रतिवेदन कर्मकाण्डी मात्र हो कि कसैको घैँटोमा घाम पनि लाग्छ? किन प्रतिवेदनले औँलाएका कमजोरीलाई राज्यका निकायहरूले सुधार्दैनन्? यस्ता प्रश्नको जवाब खोज्न आज मसँग महालेखा परीक्षक टङ्कमणि शर्मा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि, राजस्व कर प्रशासनको क्षेत्रका जानकार एवं नेपाल सरकारको सचिव हुँदै कर कार्यालयको महानिर्देशक हुँदै महालेखा परीक्षक बन्नुभएका टङ्कमणि शर्मालाई। टङ्कमणिजी, टकटकमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ? यो वर्षको हिसाब राफसाफ गरिसकेपछि त अनि त्यसमाथि प्रतिवेदन बुझाइसकेपछि अलिक रिल्याक्स हुन्छ कि के छ?
एकदम वास्तवमा हिसाब र यो प्रतिवेदन बुझाइसकेपछि मेरो काम सकिनुपर्ने हो, त्योभन्दा झन् बढी चाहिँ व्यस्त भएको छु यो एक हप्ता जति। सबै मिडियाहरूमा तपाईँहरू जस्तो चाहिँ मित्रहरूले बोलाउनुहुन्छ।
ओके, त्यसो भए म अब तपाईँले पर्टिकुलरली गत साता राष्ट्रपतिज्यूलाई जुन महालेखा परीक्षकको 56औं प्रतिवेदन प्रस्तुत गर्नुभयो त्यसमा प्रवेश गरौँ। तपाईँले कानुन उल्लङ्घन गरेर मुलुकको ढुकुटीबाट भएको अनियमित खर्च, बदमासी नै भनौँ यसलाई, बेरुजु 6 खर्ब 83 अर्ब रहेको देखाउनु भयो। मेरा श्रोताले बुझ्ने गरी भनिदिनुहोस्, कस्तो रकम बेरुजी हुन्छ अनि यो 6 खर्ब 83 अर्ब रकम कसरी बेरुजी भयो?
6 खर्ब 83 अर्बको यो अहिले चाहिँ एकै वर्षको अथवा दुई वर्षको विषय होइन, यो लामो अवधिदेखिको क्यारियन भएर आएको विषय हो। यसमा करिब करिब 59-60 साल पछाडिको चाहिँ एररहरू अथवा ब्याकलगहरू, त्यसको सँगसँगै चाहिँ अनियमितताहरू यसमा समावेश भएको छ। सुरुमा म यसैलाई चाहिँ क्लियर गरौँ।
यो पनि क्लियर गरिदिनुहोस् कि यो पछिल्लो वर्ष मात्रै पनि 1 खर्ब 41 अर्ब चाहिँ बेरुजी भयो।
ठिक छ, म क्लियर गर्छु। 6 खर्ब 83 अर्ब कसरी छ भन्दा विगतको यही फिगर अघिल्लो साल 5 खर्ब 8 करोड थियो, अहिले चाहिँ बढेर 6.83 भएको छ। 6.83मा विगतको चाहिँ 3 खर्ब 6 अर्ब रुपियाँ विगतदेखिकै फर्चोट गर्न बाँकी रहेको एमाउन्ट छ।
ठिक छ।
जस्तो उदाहरणको लागि 2 खर्ब 52 अर्ब, 252 अर्ब त्यो राजस्व बकौता छ। करिब करिब 48 अर्ब जति चाहिँ यो वैदेशिक सहायता शोध भर्ना लिन बाँकी, अनुदानहरू अथवा ऋणहरू यिनीहरूको चाहिँ शोध भर्ना लिन बाँकी 48 अर्ब जति छ। त्यो गर्दाखेरि 3 खर्ब हुन्छ। र करिब करिब अहिले अडिट नभएको बाँकी रहेको पनि केही छ। जस्तो यसै साल हामीहरूले अडिट गर्दै जाँदाखेरि 6वटा स्थानीय तहको अडिट हुन सकेन, त्यसको 1 अर्ब 67 करोड यस्तै छ। गर्दाखेरि 3 खर्ब 6 अर्ब यो ब्याकलगहरू रहन्छ। अब नेट बेरुजु भन्नुहुन्छ भने आजको दिनमा 377 अर्ब अथवा 3 खर्ब 77 अर्ब हुन्छ। त्यो 3 खर्ब 77 अर्ब भनेको चाहिँ यस सालको 1 खर्ब 41 अर्ब प्लस विगतको चाहिँ बाँकी रहेको समय जोडेर आउँदाखेरि त्यो विषय हुन्छ। जस्तो
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
मैले भन्दा के खोज्दैछु भन्दाखेरि अहिले आजको दिनमा
यो ठुलो सङ्ख्यामा होइन, अलिक कम छ भनेर पुष्ट्याइ गर्न खोज्दै हुनुहुन्छ, कसैको बचाव गर्दै हुनुहुन्छ?
त्यसरी कसैको बचाइ पनि गर्दिनँ मैले। यो निस्केको फिगरलाई करिब करिब 60 सालदेखिको अहिलेसम्मको फिगर हो, त्यो क्लियर गरिदिन खोज्दैछु एउटा, होइन।
एउटा कुरा क्लियर गरिदिनुहोस् न, मेरो अलिक बढी चासो। पछिल्लो यो सरकार बनेपछि धेरैले हामी एउटा नयाँ डुङ्गामा चढ्यौँ नि, नयाँ जहाजमा चढ्यौँ, विकासको, समृद्धिको, पर्टिकुलरली अहिलेका प्रधानमन्त्री मन्त्रीज्यूहरू सबले सुशासनको नारा चर्को चर्को लगाइरहन्छन्। पछिल्लो यो सरकार आइकन पछिल्लो एक वर्षमा मात्रै पनि 1 खर्ब 41 अर्ब बेरोजी थपिएको सत्य हो वा गलत हो?
त्यसमा यही सरकार आएपछि भनेर चाहिँ गलत हो।
यो सरकार आएको 12 महिना 14 महिना भयो, यो सरकार आएको 14 महिना भयो,
यसको यो म बताउँछु।
यसको के हुन्छ भने यो आर्थिक वर्षको अन्त 74-75 आर्थिक वर्षको असार मसान्तको हो यो, होइन। त्यसैले गर्दा यो अहिलेकै सरकारको कुरा गर्दा फागुनबाट सरकार बन्यो, फागुन चैत वैशाख जेठ असार 5 महिनाको यो सरकारको छ, 7 महिनाको अरू सरकारको गरेर 12 महिनाको हो यो। यो अघिल्लो
त्यसो भए त्यो पछिल्लो 5-7 महिनाको पनि तपाईँलाई थाहा हुन्छ। त्यो यो सरकार आएपछि चाहिँ कति थपिएको छ त्यो भन्न मिल्छ?
आर्थिक वर्ष यो महिनै महिनाको हाम्रो यसमा हुन्न, महिनै महिना कति बेरोजगारी निस्क्यो, नै महिना महिना कति चाहिँ आम्दानी खर्चको अनुमान हुन्छ, तर महिना महिनाको बेरुजु कति भयो, महिना महिनाको अनियमितता कति भयो, त्यस्तो हाम्रो हिसाब राखिन्न।
केही अनुमान हुँदैन तपाईँ महालेखा परीक्षक?
वर्षभरको टोटल चाहिँ हामीहरूले हेर्छौँ है।
ठिक छ। तपाईँ मलाई भन्नु, तपाईँ एउटा महालेखा परीक्षक, तपाईँको मनमा चाहिँ के गुज्रिन्छ यो प्रतिवेदन बनाउँदै गर्दाखेरि, कसैलाई बुझाउँदै गर्दाखेरि?
अब बुझाउँदै गर्दा गुज्रिने गर्दा मैले यो दोस्रो प्रतिवेदन पेस गरेँ, अघिल्लो साल पनि मैले पेस गरेँ यो दोस्रो
त्यही त, तपाईँले अघिल्लो वर्ष पनि त्यसरी नै बेरोजी थपियो भनेर एउटा प्रतिवेदन दिनुभयो, फेरि त्यो दृश्य आफै डरलाग्दो थियो, फेरि यो वर्ष पनि थपियो, अनि त्यो कुर्सीमा बस्दाखेरि मनमा के गुज्रिन्छ
भने। अब मेरो लागि चाहिँ के गुज्रिन्छ भन्दाखेरि यस्तो अनियमितता नभइदिएको भए, अघिल्लो सालमा दिएको कुराबाट सप्रिया भए, सुध्रिया भए हुन्थ्यो भन्ने नै गुज्रिन्छ। मेरो गुज्रिने त्यही नै हो। तर यसमा मेरो जिम्मेवारी अर्थ हुन्न। फेरि मैले देखिएको कुरा निकालेर ल्याउने हो,
तपाईँको? तर कहीँ तपाईँले जिम्मेवारी चुकेको जस्तो चाहिँ लाग्छ? तपाईँ अघिल्लो पटक यिनै सरकारको विभिन्न टाइममा कर विभागको महानिर्देशक भएर बस्नुभयो, अरू अर्थ मन्त्रालयका रुपियाँसँग सम्बन्धित विभिन्न विभागहरूमा बस्दै गर्दाखेरि यो अनुशासनहीनता यहाँसम्म, यो अनियमितता यहाँसम्म आइपुग्दाखेरि कुनै समय आफूले पो मलजल गरियो कि अथवा काहीँ कुनै ठाउँमा राम्रोसँगले समाउन पो सकिएन कि भन्ने कुनै त्यस्तो ग्लानी पनि हुन्छ?
त्यस्तो मलाई कुनै लागेको छैन अहिलेसम्म।
केही हुँदैन।
त्यो सरी
ठिक छ, त्यस्तो केही हुँदैन।
त्यो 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 कुनै छँदा पनि छैन। कर विभागमा बस्दाखेरि मैले जो गरेँ वास्तव भन्नुहुन्छ भने धेरै बकौताहरू पनि असुल गरियो, धेरै धेरै चाहिँ ट्याक्स एडमिनिस्ट्रेसनको शुद्धिकरण पनि गरियो, सबै कुरा गरियो, त्यसमा मलाई कुनै ग्लानी छैन, होइन। आफ्नो पालामा गर्दाखेरि भएको कामहरूको फर्चोट गर्ने कुरा पनि जसरी गर्नुपर्ने त्यसरी गरियो।
त त्यसलाई अलिकति अलिक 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 कस्न सकिन्थ्यो, अलिकति अनुशासनमा जोड दिन सकिन्थ्यो, त्यस्तो के कतै तपाईँले लुप होल पो दिनुभएको थियो कि?
अब त्यसमा मलाई एउटा फाइदा चाहिँ बरु के बताउँछु मैले, त्यो बरु त्यहाँ काम गर्दाखेरि आफूले काम गर्दाखेरि व्यवहारिक रूपमा थाहा पाएको विषयहरू बरु मलाई यहाँ सहयोगी भएको छ। यहाँनिर लुपहोल हुन्छ, यहाँनिर चुहावट हुन्छ, यहाँनिर मसौट हुन्छ, होइन, यहाँनिर हिनामिना हुनसक्छ भनेर त्यो बरु मलाई जानकारी हुन्छ। त्यसबाट त्यो एङ्गलबाट पनि मैले भित्र प्रवेश गरेर बरु चाहिँ खोतल्न चाहिँ सहयोग पुगेको छ, होइन। त्यो लुपहोलहरू टाल्नको लागि त होइन फेरि।
ठिक छ, यो तपाईँको मनको कुरा भयो।
ठिक छ,
अब मलाई यो भनिदिनुहोस्, यो बेरुजुको यति ठुलो तथ्याङ्क, यो डरलाग्दो दृश्यले के सङ्केत गर्छ?
यसले आर्थिक अनुशासन नभएको सङ्केत गर्छ। र त्यसमा हामीहरूले भनेको चाहिँ के छ भन्दाखेरि विषयहरू चाहिँ गभर्नेन्सको ओभरअल सिस्टम हुन्छ नि, त्यो गभर्नेन्सको ओभरअल सिस्टममा सुशासनको कमी भएको प्रश्न देखिन्छ।
त्योभन्दा बाहेक अरू के के सङ्केत गर्छ?
त्यो आर्थिक अनियमितता भन्ने बित्तिकै गुड गभर्नेन्सको चाहिँ जुन एउटा प्यारामिटरभित्र बस्नुपर्ने हो, त्यो प्यारामिटरभित्र बस्न नसकेको भन्ने नै इन्डिकेट गर्छ यसले। अब त्यसो सँगै भित्र गएर हेर्नु भन्दाखेरि यो अध्ययनबाट अथवा यो परीक्षणबाट देखिएका कतिपय कुराहरू त लिडिङ टु the corruption पनि होला विषयहरू, होइन।
ए, त्यसले भ्रष्टाचारतिर उन्मुख छ, त्यतातिर लक्षित छ, अनि यसले सिधा सिधा विकास निर्माणलाई असर गर्छ।
त्यसलाई छुट्टै छानबिन पनि गर्नुपर्छ, जान्छ त्यो कतिपय विषयहरू त्यो जान्छ। त्यो त प्रश्न हो। विकास निर्माण असर गर्छ, खरिदमा असर गर्छ, सार्वजनिक संस्थानहरूको सञ्चालनमा असर गर्छ, ओभरअलमा त गभर्नेन्स सिस्टमै असर गर्छ नि।
हो my God. त्यसो भए अहिलेको प्रधानमन्त्रीज्यूले अथवा उहाँका मन्त्रीहरूले लगाइरहेको नारासँग पुरा पुरा विरोधाभास राख्छ यो तथ्याङ्कले,
अब यसमा यस्तो छ, उहाँहरूले भनिरहेको कुरा सैद्धान्तिक रूपमा एकदमै ठिक छ, बेठिक छँदै छैन, बेठिक छँदै छैन, होइन।
तर व्यवहारमा देखिएन।
उहाँहरूले भन्न थालेको यो आर्थिक वर्षको पनि फेरि हेर्दाखेरि अनि फुल फ्लेज उहाँहरूले गरेको हेर्दाखेरि के रहेछ भनेर तुलना गर्न सकिएला, होइन। अघिल्लोसँग तुलना गर्न सकिएन।
बचाउ गर्नु पर्दैन, तर मर्निङ सोज the day होइन,
मैले भन्न खोजेको, मैले के भन्न खोजेँ भन्दाखेरि उहाँहरूले जस्तो प्राइम मिनिस्टरले भन्नुभएको छ नि, प्राइम मिनिस्टरले के भन्नुभएको छ, म घुस पनि खान्न, कसैलाई खान पनि दिन्न, म भ्रष्टाचार गर्दिनँ, कसैलाई गर्न पनि दिन्न, सुन्नु भन्नुभएको छ।
तर खाएको भेटी होइन।
तर त्यो अनुसारको यो सूचना तलसम्म गएर सबै पदाधिकारीहरूले कमिटेड तरिकाले काम गर्नु पर्यो। भेटिएको छ नै
होइन, सूचना त गएको होला, प्रधानमन्त्रीले भनेको सूचना चाहिँ कर्मचारीले पाउँछन्। मलाई सिधा सिधा भनिदिनुहोस् न, प्रधानमन्त्रीले को बोली र गराइमा फरक छ।
प्राइम मिनिस्टर हिमसेल्फको चाहिँ मैले त्यो मान्दिनँ, होइन, तपाईँले पनि मान्नुहुन्न होला, होइन। त्यसको फलो गर्ने मेकानिजमले चाहिँ पुरा पुरा फलो गर्यो भने अनि नै सुध्रिने हो। पुरा पुरा फलो गर्नु पर्यो, त्यति भनौँ न मैले अहिले।
ओके, अब मलाई भनिदिनुहोस्, त्यसो भए प्रधानमन्त्रीले त्यो भन्दै हुनुहुन्छ, तपाईँ हरेक वर्ष प्रतिवेदन निकाल्नुहुन्छ, केही सुझावहरू दिनुहुन्छ, तर त्यसको परिणाम उल्टो छ। मैले ठिकै भने? परिणाम उल्टो छ।
भन्दै जानु, भन्दै जानु।
यो किन उल्टो भइरहेछ?
किन बेरोजु घटेन, किन बढ्यो?
अब यो चाहिँ नि कस्तो छ भने मैले चाहिँ सैद्धान्तिक रूपमा कसरी बढ्यो किन बढ्यो त्यो निकाल्छु होइन।
हो,
अब एकै शब्दमा भन्नुपर्दाखेरि आर्थिक नियमितता राम्ररी नभएको कारणले बेरोजु बढ्यो।
मेरो दर्शकले बुझ्दैनन्, बुझ्ने गरी भन्नुहोस्।
उसले बुझ्ने गरी भन्छु अहिले, ल म बुझ्ने,
कर्मचारीले घुस खाए, कर्मचारीले कसैलाई ठाडो आफ्नो एकल निर्णयमा बजेट स्वीकृत गरे, त्यसमा जनप्रतिनिधिसँग मिले, के के भयो, सिधै बुझ्ने गरी भनिदिनुहोस्।
ल बुझ्ने गरी म भनिदिन्छु। बुझ्ने गरी मैले भन्दाखेरि के हुन्छ भन्दाखेरि बजेटदेखिको कार्यक्रम सञ्चालनदेखिको खरिददेखिको तपाईँको सारा जुन सञ्चालन गर्ने प्रशासनिक संयन्त्र हुन्छ नि, त्यो संयन्त्रमा व्यवस्थित तरिकाले काम कारबाहीहरू हुन नसकेको उपज हो यो, अरू केही होइन। यसमा ऐन नियम कानुन नीति विधि नमानेको होइन, लिनु दिनुपर्ने भन्दा बढ्ता लिएको दिएको क्याटेगोराइजेसन गरिदिन्छु नि। मैले निकाल्ने भनेको कुरा तिन तरिकाले निकाल्छु। एउटा असुल गर्नुपर्ने भनेर निकाल्छु, जस्तो 1 खर्ब 41 अर्बको कुरा जुन गर्नुभयो यस साल निकालेँ मैले, त्यो मध्ये 25% असुल गर्नुपर्ने भनेको छ, 35 अर्ब रुपियाँ असुल गर्नुपर्छ है। यो चाहिँ रेभेन्यू नउठेको पैसा उठाउनु पर्यो, कसैलाई बढ्ता दिनुभएको छ त्यो पैसा फिर्ता गर्नु पर्यो, लिन खान नपाउने पैसा दिनुभएको छ त्यो कटौती गर्नु पर्यो, यस्तो भनेर भनेका छौँ। त्यसै अर्को चाहिँ नियमित नभएको अथवा प्रमाण कागजहरू बिना होइन, निर्णय बिना, अधिकार बिना खर्च रहेका कुराहरू,
तर मेरो प्रश्न नि, मैले अहिले बजारको कुनै रेस्टुरेन्टमा गएर एउटा मोमोको डल्लो खाएँ भने तपाईँ अस्ति महानिर्देशक हुनुभएको कर कार्यालय, कर विभागले त्यो एउटा मोमोको डल्लोमा कति प्रतिशत ट्याक्स लिन्छ?
त्यो भ्याट पनि लाग्छ, त्यसपछि आएर तपाईँको अरू इन्कम ट्याक्सहरू लाग्छ, सबै लाग्छ, सबै लाग्छ।
म अङ्कमा भनिदिनुहोस् न, अङ्कमा ठ्याक्कै भनिदिनुहोस् न जवाब।
अब मूल्यको 13% लाग्छ, भ्याट लाग्छ होइन, त्यसपछि आएर तपाईँको इन्कम ट्याक्स लाग्छ।
म भनिदिन्छु, 100 रुपियाँको मोमो छ भने तपाईँले पहिले सर्भिस चार्ज भनेर 10% थप्नुहुन्छ। 110 रुपियाँमा तपाईँले 13% ट्याक्स लाउनुहुन्छ। 100मा मात्रै होइन, 110मा, त्यसको करिब करिब 23 मात्रै होइन, झन्डै झन्डै 24, झन्डै 25, 24.3 अराउन्डको ट्याक्स तपाईँ लिनुहुन्छ 100 रुपियाँको मोमो एउटा डल्लो मैले खाँदाखेरि।
ठिक हो, 24-25% पर्छ।
अनि त्यसरी तिरेको कर, अनि यो मन पऱ्यो, यो डकैती, यसलाई मैले शब्द डकैती भन्दा के हुन्छ?
यसमा यस्तो भयो। अब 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 तपाईँलाई मैले के भनौँ भने यो जसरी मलाई सोधिरहनु भएको छ नि, तपाईँ र म करिब करिब दोष होइन, म भन्छु, तपाईँ र म करिब करिब एउटै बोर्डमा हो।
तपाईँलाई मैले दोष लगाएको होइन, म क्रिटिकली कुरा गर्छु। हो।
तपाईँले हरेक दिनको चाहिँ एनामोलिजहरू निकाल्नुहुन्छ बाहिर, मैले वर्ष दिनभरको गभर्नेन्स सिस्टमको ओभरअल कुरा इभ्यालुएसन गरेर बाहिर ल्याएको छु। यो जसरी मलाई सोध्नुहुन्छ नि, ठिक छ सोधेको, मैले बेठिक मान्दिनँ, सुन्नु, यो कुरा गभर्निङ सिस्टममा सोध्नु पर्यो, सरकारको मान्छेहरूलाई सोध्नु पर्यो।
तर तपाईँ होइन, तपाईँ
मैले सुझाव दिएको छु, मैले निकालिदिएको छु त्यो कुरा किन लागू भएन भन्ने कुरा म आफै सोधिरहेको छु होइन।
ठिक छ 100%, तर म तपाईँलाई कहाँ पनि जोड्न खोज्दैछु, तपाईँ अस्ति त्यही सरकारको संयन्त्रमा पनि हुनुहुन्थ्यो, कर कार्यालयमा पनि हुनुहुन्थ्यो।
होइन, त्यो त यस्तो छ, त्यो ठिक छ,
मैले करसँग जोडेँ, म करको प्रसङ्ग अहिले नल्याए पनि त्यसरी एउटा नागरिक म नै महालेखा परीक्षक ठिक छ, यसमा अरू कुनै तपाईँसँग मेरो अरू कुनै उ नै छैन, न त यो अरू कसैसँग प्रति लक्ष्य।
तपाईँको विषय त्यो ठिक छ, त्यसले मलाई फाइदै गरेको छ, तपाईँलाई पनि फाइदा गरेको छ, ठिक छ ठिक छ ठिक छ
मेरो आशय के भने हामी अलिकति क्रिटिकली संवाद गऱ्यौँ भने त्यसले कुनै एउटा निष्कर्ष निस्किन्छ, कसैको घैँटोमा घाम लाग्छ।
ठिक छ ठिक छ, मैले अन्यथा मानेकै छैन नि, मानेकै छैन। ठिक हो, ठिक छ,
मैले तपाईँलाई भन्न खोजेको के भने एउटा नागरिकले त्यति दुःखका साथ ट्याक्स तिर्छ नि, होइन?
ठिक हो
मैले खानेकुरा खाँदाखेरि, मैले कमाउँदाखेरि पनि यो सरकारलाई ट्याक्स तिरेको छु, अनि त्यो कमाएको पैसाले मैले कहीँ गएर एक थाल खाना खाएँ भने पनि त्यो खाना खाए बापत त्यो रेस्टुरेन्टलाई मैले 100 रुपियाँ त तिर्नु छँदैछ, 25 रुपियाँ मैले सरकारलाई ट्याक्स तिर्नुपर्छ म खाँदा, यो गरिब देशको नागरिक।
ठिक हो ठिक हो ठिक हो,
अनि त्यसरी बुझाएको कर यो मनोमानी चाहिँ हुनु भएन, यसलाई कसरी रोक्न सकिन्छ, यसका कल्प्रिटहरू को को हुन् तपाईँले भन्नुपर्छ भन्ने आशय हो।
हुनु भएन, ठिक छ ठिक छ। तपाईँ अझ म एउटा भनिदिन्छु तपाईँलाई, म के भनिदिन्छु भने मैले बनाएरै लिएर आएको छु तपाईँको चाहिँ आज यही विषय अलिकति म बताइदिन्छु जनताका चासोकै विषयहरू चाहिँ के बिग्रिएका रहेछन्।
एक्ज्याक्टली। ल भन्नुहोस्, त्यसै मलाई भनिदिनुहोस् सिधा सिधा कहाँ कहाँ कस्तो कस्तो विकृति देख्नुभयो, एक्ज्याक्टली कहाँ कहाँ कस्तो कस्तो विकृति, पोइन्टमा आउँ।
तपाईँ त्यसरी जानुभयो नि, त्यसैले जस्तो आजको कुरा गर्नुहुन्छ भने आजको दिनमा प्रति व्यक्ति ऋण 31,750 रुपियाँ परेको छ, अघिल्लो सालको भन्दा 7,043 रुपियाँले वृद्धि भएको छ है।
ल अघिल्लो साल कति थियो?
अघिल्लो साल 24,000 चान्चुन थियो, अब एकजना नेपालीको नाममा 31,750 थियो, 31,750 परेको छ।
एउटा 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 नेपालीको टाउकोमा ऋण यो वर्ष 7,000 बढ्यो।
आन्तरिक ऋण 391 अर्ब परेको छ, बाह्य ऋण 524 अर्ब परेको छ, कुल ऋण अहिले 915 अर्ब नेपालीको नाममा छ, 9 खर्ब 15 अर्ब।
छी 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 छी।
यो चाहिँ भनेको जिडिपी टोटल नेपालको जति छ होइन, त्यसको 30% जति हुन्छ। अब तपाईँलाई अर्को म बताउँछु, सर्भिसको कुरा गर्नुहुन्छ भने टेलिफोन सेवाको मैले एउटा विश्लेषण गरेँ अहिले सबैले घर घरमा टेलिफोन, घर घरमा इन्टरनेट, घर घरमा सामाजिक सञ्जालहरू चलाइरहेको हुन्छ नि।
संसारको सबभन्दा महँगो टेलिफोन हामी चलाउँछौँ, कम्युनिकेसन।
त्यो बुझ्नुभएको छ तपाईँले है। त्यो कम्युनिकेसन ठिक छ तपाईँ हो, त्यसमा कति विश्लेषण गर्नुभएको छ?
म त कम्युनिकेसनको स्टुडेन्ट हुँ।
मैले के विश्लेषण गरेँ भन्दाखेरि अपरेटिङ प्रफिट दुनियाँमा जति भएको छ त्योभन्दा सबभन्दा हाइएस्ट यहाँ रहेछ। भनेपछि मूल्य हामीले बढ्ता तिरिरहेछौँ। अमेरिकामा युरोपमा हेर्नु भने 37देखि 38 27देखि 38%सम्म अपरेटिङ प्रफिट छ।
अनि तिनले हरेक ठाउँमा कमिसन खुवाउनुपर्छ।
अब यहाँ चाहिँ तपाईँको 58देखि 62%सम्म रहेछ।
हरेक मन्त्री, हरेक विभागीय प्रमुख, हरेक महानिर्देशकलाई घुस नखुवाइकन उसको व्यापारै चल्दैन।
अब म त्यता गइनँ, उपभोक्ताको हितको दृष्टिकोणले यो विषय पुनरावलोकन हुनुपर्छ भनेको छु मैले।
ठिक छ।
सरकारको हिसाबले हेर्नुहुन्छ भन्दाखेरि ट्याक्स लुज हुन्छ होला, रेभेन्यू लुज हुन्छ होला, अर्कै कुरा हो। अब अर्को कुरा भन्छु मैले तपाईँलाई, शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने अहिले जिपिए भन्छ नि है, माध्यमिक शिक्षाको चाहिँ परीक्षा लिँदाखेरि 2.8देखि 4सम्म अथवा हाइएस्ट ऱ्याङ्कको चाहिँ जिपिए पाउने प्राइभेट स्कुलको विद्यार्थी 96%, सरकारी स्कुलको विद्यार्थी तपाईँको चाहिँ 45% मात्रै छ है। लोएस्ट ग्रेडको पाउने चाहिँ 0देखि 2.8सम्म पाउने के छ थाहा पाउनु भएको छ? प्राइभेट स्कुलको 4% छ, सरकारी स्कुलको 55% छ। अब तपाईँले फेसिलिटीहरू हेर्नु हो भने सरकारी स्कुलमा टिचर सबै ठाउँमा छन्, 5वटा विद्यार्थी भए पनि 10जना टिचर पनि छन् त्यहाँ होइन, एउटै विद्यार्थी हुँदाखेरि पनि टिचर छन्, स्कुल त्यसरी पनि छ, भौतिक पूर्वाधारहरू पनि सबै छ, तर क्वालिटी हेर्नुहुन्छ भने त्यस्तो देखिएको छ। स्वास्थ्य बिमाको कुरा गर्नुहुन्छ, 42 जिल्लामा अहिले सञ्चालन गरेको छ, समेटेको जनसङ्ख्या जम्मा 10% मात्रै छ, तर प्रिमियमबाट फाइदा हुने होइन, नोक्सान भएको छ उल्टो, 15 करोड 20 करोड रुपियाँ वार्षिक नोक्सान हुँदो रहेछ। कृषिको ब्याजको अनुदानको कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्क मार्फत जान्छ नि जुन, नेपालमा 2/3 भन्दा बढ्ता मान्छे कृषिमा आश्रित छन् होइन, 8,930जना मान्छेलाई वर्षभरमा ऋण गएको छ, ब्याजको अनुदान दिएको छ। त्यस्तै गरेर कृषिमा बनाएको चाहिँ जुन अनुदान दिएको छ त्यसले उत्पादन बढेको छैन, अर्बौँ रुपियाँ गएको छ अनुदान होइन, नहर बनाइएको छ पानी आएको छैन। यी यावत कुरा मैले विश्लेषण गरेको छु कि।
किसानको ऋण त किसानले पाउँदै पाउँदैन नि, छेउछाउको व्यापारीले उठाइरहेछ।
अर्को एउटा तपाईँलाई भनिदिन्छु, अझ सवारीको यो अहिले चाहिँ हामीले इम्बोस्ड नम्बर प्लेटहरू राख्ने भनियो होइन, एउटा एग्रिमेन्ट गरियो, त्यसमा 2-4 हजार बाँडियो होला।
त्यो पनि कुनै नेताले आफ्नो नजिकको परिवारको मान्छेलाई धनी बनाउन दिएको थियो ठेक्का।
म बताउँछु, 25 लाखलाई बाँड्ने भनेर एग्रिमेन्ट गरेको रहेछ। तर अब हाम्रो त यो चाहिँ सरकारी भाषा चाहिँ त नेपाली भाषा हो नि त, देवनागरी लिपिको नेपाली भाषा हो नि, अङ्ग्रेजीमा बनाउने भनेर एग्रिमेन्ट गरेको रहेछ। अदालत गएपछि त्यो कुरा स्थगित भयो,
त्योभन्दा फन्नी त तपाईँको आजको दिन एउटा गाडी मैले किने भने कति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ?
धेरै पर्छ, प्लस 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 पर्छ।
240%ले नपुगेर सरकारले बढायो, अनि यो सरकारले त्यो चालकलाई लाइसेन्स दिन सक्दैन।
अब यसमा क्रिटिकल कुरा तपाईँलाई भन्छु मैले, कामै नभए पनि 95% चाहिँ पैसा तिर्नुपर्छ है भनेको छ। अहिले स्थगित गएपछि अब काम हुँदैन त 4 अर्ब चान्चुन रुपियाँ त्यसरी तिर्नुपर्ने छ। लाइसेन्सको कुरा गर्नुभयो नि, त्यो पनि मलाई लागेको छ, मैले लेख्दैछु, हजारौँ लाइसेन्स कार्ड वितरण गर्नुभएको छ, तर अहिले हामीले चाहिँ सवारी साधन लिएर हिँड्नु पऱ्यो भने लास्टमा के गर्नुपर्छ त, नगदी रसिद, पैसा तिरेको रसिद तिरेर देखाएर हिँड्नु पर्नेछ, कार्डसम्म हामीले दिन सकेका छैनौँ। यो खालको व्यथितिहरू छ धेरै। जस्तो अब जनताको अर्को कुरा गर्नुहुन्छ, जग्गाको कित्ता काटको कुरा गर्नुहुन्छ भने यो रोकियो होइन।
अनि यो सबै पैसा चाहिँ उनका सेवा सुविधामा होइन
अब यसमा चाहिँ तपाईँको अंशबन्डको नाममा चाहिँ धेरै दुरुपयोग भएको छ, औषधिको मौजदात छैन होइन, म्याद नआएको औषधिहरू छ। यस्ता यावत कुराहरू तपाईँले पढ्नु हो भन्दाखेरि नि अब
सर, पढेरै यो पारो छुटेको हो। साह्रै साह्रै पीडा हुन्छ नि होइन।
अर्को भन्छु मैले, अर्को भन्छु, मलाई लागेको छ कि अब गर्नुहुन्छ यो हिसाबले हेर्दाखेरि समग्रतामा अलिकति समस्याहरू होइन, निकै नै समस्या देखिया छ।
म त ट्याक्स तिर्छु नि धेरै। अगाडि बढौँ, मसँग धेरै प्रश्नहरू छन्।
ल ठिक छ, हस् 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 ल गर्नु।
मलाई अब एउटा कुरा भनिदिनुहोस् कि हामीले यो पछिल्लो बेरुजु मैले यसरी भन्दा हुन्छ कि यो लोकतन्त्र आए पछाडिका वर्षहरूमा थपिँदै गएको छ, थपिने क्रमहरू बढ्दो छ।
हरेक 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 वर्ष बढेको छ, हरेक वर्ष थपेको छ।
फेरि पनि म स्पष्ट पार्छु, लोकतन्त्र आएको पछिल्लो वर्षहरूमा बेरुजु बढेको छ सर, तपाईँ आफ्नो तथ्याङ्क हेर्नुहोला।
ल ठिक छ।
मलाई एउटा कुरा भनिदिनुहोस्, हामी सङ्घीय संरचनामा गयौँ तिनवटा तहमा, केन्द्रमा त खान पल्केकाहरू छँदै थिए ठुला भुँडी भएका, तर तिनै तहमा प्रदेश र स्थानीय तहमा उस्तै विकृति यहाँबाट फैलिएर गयो अथवा के भयो, त्यो विकृति पाइयो, कस्तो पाइयो भनिदिनुहुन्छ?
अब स्थानीय तहको पनि मैले विश्लेषण गरेको छु, हरेक तहको नै, जस्तो 753वटा मध्ये 747को चाहिँ विश्लेषण गरियो, 6वटाको अडिट हुन सकेन, उहाँहरूले श्रेष्ठताहरू पेस गर्नु भएन। अब त्यो हेर्दाखेरि आजको दिनमा 572 अर्ब रुपियाँ खर्च भएको छ, 5 खर्ब 72 अर्ब रुपियाँ, त्यसमा 24 अर्ब चान्चुन चाहिँ अनियमितता देखेको छ है, भनेको त्यो चाहिँ 4.22% चान्चुन हुन्छ, 24 अर्ब चान्चुन देखिएको छ। त्यसमा क्याटेगोरिकली हेर्दाखेरि तपाईँको विकासको नाममा गरिएको खर्चमा पनि अनियमितता देखिएको छ होइन, दीर्घकालीन टाइपले चाहिँ विकास उहाँहरूले गर्नु भएको छैन, एकदम सर्ट टाइपको चाहिँ नि।
अझ बुझ्ने गरी भने सबैभन्दा बढी बेरुजुको तथ्याङ्क हेर्ने भने सबैभन्दा बढी प्रदेश नम्बर 2 मा देखियो अनि 3 मा देखियो।
प्रदेश नम्बर 2 मा स्थानीय तहको बढ्ता छ, स्थानीय तहको प्रदेश नम्बर 2 मा बढ्ता छ, अघिल्लो साल पनि बढ्ता थियो त्यो दुवै
स्थानीय तहको बढी छ त 2मा, अनि उछुनेको 2ले छ बेरोजुमा, अनि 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 पछि पछि लागेको 3 छ, 2 र 3।
3 नम्बरको पनि त्यस्तै छ। सबैको गर्दाखेरि तपाईँको त्यही 3-4%।
किन किन के कारण रहेछ?
अब यस्तो हो,
नातागोता चिनजान भन्छन्।
खर्चको प्रकृति अनुसार छ। अब यो एक ठाउँलाई मात्रै मैले क्याटेगोराइज गरेर भन्नुभन्दा पनि स्थानीय तहको समग्रतामै हेर्दा के देखिएको छ भने तपाईँको अलिकति बढी वितरणमुखी प्रचारमुखी टाइपको कुराहरू खर्च भएको छ। सामाजिक, सांस्कृतिक, धार्मिक कुराहरूमा, मेला महोत्सवहरूमा, यस्तो कुराहरूमा जोबाट चाहिँ उपलब्धि हुनु हुँदैन।
त्योभन्दा बाहेक अर्को पनि छ यो अलिकति अलिकति विलासिता, अलिकति गाडी मोटरसाइकल यस्तो खालको पनि छ।
अब त्यसमा यस्तो सुन्नु, गाडी मोटरसाइकलमा मेरो अब्जेक्सन त छ, तर फेरि छुट्टै रिजर्भेसन पनि छ।
के छ?
कुरो बुझ्नुभयो, नेपालको एउटा मेयरले, एउटा अध्यक्षले एउटा गाडी चढ्न नपाउने, एउटा चाहिँ वडा अध्यक्षले एउटा मोटरसाइकल चढ्न नपाउने त होइन होला।
पाइन्छ पाइन्छ, तर त्यो समान रूपमा हुनुपर्छ।
भन्नु दिनुहोस् मलाई भन्नु दिनुहोस् त्यस्तो मलाई भन्नु दिनुहोस्।
मलाई चाहिँ 300% लिने होइन सरकारले गाडी चढ्नलाई ट्याक्स,
तर मेरो रिजर्भेसन कहाँनिर हो भने मैले लेखिदिएको छु नि, त्यहाँ 1000-1200वटा गाडी मोटरसाइकलहरू किनेको छ। मैले भने तपाईँको आफ्नै इन्कमबाट होइन, आफू चाहिँ आत्मनिर्भर भएर 3 वर्ष पछाडि किन्नुहोस्। सरकारले चाहिँ केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले विकास निर्माणको लागि पठाएको पैसा, सेवा प्रवाहको लागि पठाएको पैसा, हस्पिटलको लागि पठाएको पैसा, शिक्षाको चाहिँ लागि पठाएको पैसा, त्यसबाट किन किन्नुहुन्छ? यो हो प्रश्न।
अथवा हामीले कनी कनी तिरेको करमा किन यो मन परी गर्नुहुन्छ?
अन्तमा गएर त त्यही नै हो, अन्तमा गएर त त्यही नै हो।
At the end of the day.
सबै चाहिँ दिएकै जनताले हो, त्यही जनताको पैसा खर्च भइरहेको भएको कारणले गर्दा पाइ पाइको खोजी गरिया हो।
अच्छा, अब यसमा त्यो प्रक्रियाहरू तपाईँको नेपाल सरकारले बनाएको ऐन कानुन ती स्वयं पालना गर्नुपर्ने जनप्रतिनिधि अथवा कर्मचारी स्वयं मिलेर त्यसको उल्लङ्घन गर्छन् भने त त्यो त अपराध हो नि, होइन? त्यो त फट्याइ हो नि, त्यो त बदमासी हो नि, त्यो त लुट हो नि, त्यो त डकैती हो नि। त्यो डकैती चाहिँ किन गर्दा रहेछन्? त्यो बजेटै पारित नगरिकन खर्च गरेको पनि पाइयो होइन, अनि लेखा परीक्षण नै नगराएको स्थिति पनि छ होइन।
केही ठाउँमा छ बजेट पारित नगरिकन गरेर अथवा आर्थिक वर्षको अन्तमा आएर बजेट पारित गरेका पनि छ स्थानीय तहहरूमा चाहिँ।
अनि यो लगामविहीन भनेको तिनको अब फेरि अर्को पक्ष पनि छ। म यति धेरै रिसाउनु पनि हुँदैन, तिनको केही बाध्यता छ कि तिनको स्वभाव यस्तो हो?
अब यो सुरुवाती चरणमा चाहिँ मैले हेर्दा के भन्दाखेरि उहाँहरूले चुनावको बेलामा आफ्नो घोषणापत्रहरू जारी गर्नुभयो, यो गर्छु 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 भनेर भन्नुभयो, सबै बताउनु भयो। अब कार्यक्रमहरू, नीतिहरू, बजेटहरू बनाउने बेलामा त्यस्तो कुराहरू कति चाहिँ उहाँहरूले पार्न सक्नु भएन। अनि पछि गाउँ गाउँमा जाँदाखेरि चाहिँ मागहरू फरक आयो। त्यो भएपछि उहाँले सुरुमा पारित गरेको अथवा सुरुमा प्रस्ताव गरेको भन्दा नयाँ ढङ्गले जानु पऱ्यो। That is के भयो, बेरुजु भयो। सुरुमा एउटा भन्नुभएको थियो, पछि गएर अर्को गर्न थाल्नुभयो, यो त मिलेन भनेर देखाइदियो। अब अर्को साल हेरौँ न, सुधार हुँदो रहेछ भनेदेखि फेरि कुरा गरौँला।
होइन, तपाईँ म क्रिटिकल भएको कारण छ, तपाईँ एकदम सफ्ट हुनुहुन्छ।
ठिक छ। म
वाच डगहरू कहिले कहिले क्रिटिकल हुनुपर्छ। म किटान गरेर भन्छु, कटहरी नगरपालिकामा करिब 66 करोडको कारोबार व्यक्तिको नाममा 3 करोड रुपियाँ सिधै ट्रान्सफर भएको पाइयो होइन।
त्यो मान्छे त्यो तिनीहरू जो छ नि मसौट भएको जति जति छ नि,
यो भनेको सिधा सिधा कर्मचारी र जनप्रतिनिधिको मिलोमत होइन।
सुन्नु, त्यस्तो मान्छेहरू फेला परी वरिकन अख्तियार दुरुपयोग अनुसन्धानबाट कारवाही पनि सुरु भइसक्यो।
गइसक्यो, कारवाही भइसक्यो। गजब।
त्यस्तो त भइसक्यो।
ती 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 कटहरी अथवा सुन्नुहोस् न, त्यो कटहरी खाँदबारी अलिक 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 पहुँच नभएका थोरै साना साना मात्रैलाई कारवाही भयो कि अलिक ठुला ठुला माछा पनि छन्?
तपाईँले कटहरीको भन्नुभयो, खाँदबारीको भन्नुभयो, वीरगन्जको होला, त्यस्तो सबै न जहाँ गरेको छ त्यहाँ हो कारवाही।
ए ओके, ढाका ठाउँमा कारवाही भएको छ, ग्रेट, ओके। अर्को मलाई अनौठो लागेको महालेखा परीक्षकज्यू, यो जो अगुवा उही बाटो भन्छन् नि, आर्थिक अनुशासनमा कडाइ गर्नुपर्ने केन्द्रीय निकाय भनेको अर्थ मन्त्रालय हो।
नभनौँ,
त्यही अर्थ मन्त्रालय बेरोजी गरेर बस्ने कि मैले कुरा नबुझेको?
तपाईँले एकदम प्रश्न बुझ्नु, राम्रो गरी बुझ्नु, प्रश्न बुझ्नुभयो तपाईँले, बाबा एकदम बुझ्नु,
हजुर, प्रष्ट बुझेँ। अझ तथ्याङ्क भनौँ, त्यही मन्त्रालयको सबैभन्दा बढी बेरोजु 31 अर्ब 53 करोड अर्थात् करिब 30%।
ठिक हो।
योभन्दा लज्जाबोध
यस्तै गरेर चाहिँ करिब 10वटा मिनिस्ट्रीको टोटल फिगरको 90% हुन्छ,
यसमा कसले लाज मान्ने? यसलाई कसलाई शरम हुन्छ यो कुराले?
टोटल फिगरको 90% छ। अब यसमा यसरी बताइदिन्छु है।
मैले शरम मान्ने मेरो मुलुकको अर्थ मन्त्रालयको हालत छ भनेर?
अर्थ मन्त्रालयको आफ्नै खर्च वर्चको त्यो होइन, त्यो चाहिँ क्लियर गरिदिनुपर्छ।
जवाबदेहिता उसको हो सर,
उसको ओभरअल रेभेन्यूको कुरा हो, उसको जवाफदेहिताको कुरा मोनिटरको उसको हो।
जवाबदेहिता उसको हो, मोनिटर गर्ने निकाय उही हो, पैसा दिने मान्छे उही हो।
र तपाईँलाई मैले बताउँछु, तपाईँले प्रश्न गर्नुभयो, त्यसको प्रतिप्रश्न मैले के गर्छु भने रेभेन्यूको कुराहरूमा यसपटक हामीले अथवा मैले भनौँ सरसर्ती हेर्दाखेरि मात्रै करिब 22-25 अर्बको नयाँ इस्युहरू निकालेको छु, जबकि रेभिन्यूको अफिसरहरूले दिनादुनी हेर्दाखेरि त्यो इस्यु किन पाएन होला, किन फेला पारेन होला, किन फेला पारेन होला भन्दाखेरि त उहाँहरूले पूर्ण रूपमा चाहिँ हेर्नु भएन, डिटेल हेर्नु भएन, सिरियसली हेर्नु भएन।
करप्सन, सिधा सिधा भन्न मिल्छ करप्सन छ अथवा त्यो नियत देखिन्छ कि देखिँदैन? सिधा भनिदिनुहोस् सर, नियत देखिन्छ कि देखिँदैन?
नियतै चाहिँ मैले अहिले भन्दिनँ होइन, नियतै चाहिँ किन भन्दिनँ, उहाँहरूको पनि एउटा नै
सर यसैले तपाईँले यसै भन्दाखेरि अर्को वर्ष अरू बेरोजु बढ्ला नि।
तपाईँलाई बताउँछु, नियतै चाहिँ मैले किन भन्दिनँ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो चाहिँ 16 लाख करदाता मध्येको 5,000को मात्रै हेरेको हो, त्यसैले त्यो नहेरेको मध्येबाट तपाईँले निकालिदिनु भयो भन्नुहुन्छ उहाँहरूले। त्यस कारणले मैले नियतै त भन्दिनँ होइन, हेरेकैबाट निस्किया रहेछ भने त किन छुट्यो, नियतले छुट्यो कि भन्ने हो। हामीले हेरेका थिएन, स्याम्पलिङमा हेरेको हो, त्यसबाट तपाईँले निकाल्नुभयो भन्यो भने त नियतै भन्नु त मिलेन।
तर मैले अघि तपाईँलाई अघि लक्षित गरेँ नि, तपाईँ आफू पनि कर विभागमा महानिर्देशक हुनुहुन्थ्यो अथवा के, तपाईँहरूले ढिलो चाँडो अगाडि पछाडि एक किसिमको संयन्त्र यस्तो बनाउनु भयो कि त्यहाँ ठग्ने चोर्नेहरू उम्किने अनि सोझा साझा निरीह अथवा त्यो तिर्नुपर्छ भन्ने तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ लाई तपाईँले न्याकिरहने।
त्यसमा यस्तो छ, हरेक साल त्यो सिस्टमहरूलाई रिभ्यू गर्दै जानुपर्छ। यदि त्यसरी छुट्न लाग्यो भने, यसरी त्यसरी भाग्न लाग्यो भने त्यस्ताहरूलाई समात्ने मेकानिजम बनाउनुपर्छ कि बनाउनुपर्छ।
अर्थ मन्त्रालयले कसले समाउने? तपाईँले समाउनुहुन्छ? त्यहाँका कर्मचारीहरू समाउनु भयो?
अब कसैले नसमाते पनि अडिट रिपोर्टमा त आज तपाईँ समाइरहनु भएको छ त, तपाईँले समाते होइन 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 होइन, मलाई र्याखराखी पारे पनि आखिर अन्त त विषय त उहाँको हो नि,
तिनीलाई समाउन पाउँदिनँ म, तपाईँलाई राखराख्ती पारेर के गरौँ? बिल्कुल बिल्कुल तपाईँले मेरो मर्म बुझ्नुभयो।
होइन होइन त, तपाईँले त एउटा माध्यम बनाइरहनु भएको छ मलाई।
मलाई एउटा कुरा भनिदिनुहोस्, यो thank you sir, thank you. अब स्थानीय तहमा चाहिँ अलिकति फर्केर गइहालेँ अर्थ मन्त्रालयको कुरा आउँदाखेरि, स्थानीय तहमा चाहिँ त्यो समाउने कुनै निकाय छ? जस्तो तपाईँको महालेखा परीक्षकको कार्यालय तपाईँको केन्द्रमा छ, स्थानीय तहमा अथवा प्रदेशको तहमा यो बेरुजु अथवा यो आर्थिक अनियमिततालाई प्रपरली हेर्ने एउटा फङ्सनल कुनै इन्स्टिट्युसन हामीले परिकल्पना गरेका छौँ, त्यो एक्जिस्ट गर्छ?
यसमा यस्तो छ, अहिले के छ भने अब नेपालको संविधानको चाहिँ धारा 294 मा हेर्नु हो भने संवैधानिक निकायहरूले आफूले गरेको कामको प्रतिवेदन सामान्य राष्ट्रपति समक्ष दिनुपर्ने व्यवस्था अनुसार यो मैले दिएँ। अब अहिले यो रिपोर्टमा मैले सङ्घ, प्रदेश, स्थानीय तहको तिनटैको कुरा राखिदिएको छु। त्यो कुरा सङ्घीय संसदमा पनि जान्छ, सार्वजनिक लेखा समितिमा पनि त्यो विषय चाहिँ हेरिन्छ। अब अर्को विषय के छ भन्दाखेरि यो अहिले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको जुन हाम्रो शासकीय व्यवस्था छ त्यो अन्तर्गत 761वटा सरकार छ अहिले, बुझ्नु भएन। स्थानीय तह, प्रत्येक स्थानीय तह छुट्टै छुट्टै सरकार हो, उनीहरूको त्यहाँ व्यवस्थापिका पनि छ, त्यहाँ कार्यपालिका पनि छ, त्यसको सँगसँगै न्यायिक अधिकार भएको न्यायिक समिति पनि छ। यसरी हेर्नुहुन्छ भने तिनवटै विङ, राज्य सञ्चालनको तिनवटै विङ एकै ठाउँमा छ त्यहाँ। अब प्रदेशमा गएर हेर्नु भने दुईवटा छ त्यहाँ, त्यहाँ एउटा चाहिँ व्यवस्थापिका छ, अर्को चाहिँ कार्यपालिका छ। सङ्घमा आएर हेर्नु भने तिनवटा छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, छुट्टै छुट्टै छ। त्यसैले अहिलेको चाहिँ हाम्रो एक्जिस्टिङ कानुन भनौँ अथवा लेखा परीक्षण ऐन नयाँ नयाँ जुन हामीले पारित गरेका छौँ त्यो ऐनबाट उहाँहरूको यो रिपोर्ट गइसकेपछि अडिटर जेनरलको रिपोर्ट छुट्टै छुट्टै जान्छ, त्यो गइसकेपछि उहाँहरूले आफ्नो सभामा राख्नुपर्छ, त्यहाँ छलफल गर्नुपर्छ र क्लियर गर्नुपर्ने कुरा त्यसबाट क्लियर गरेर बाँकी रहेको कुरा चाहिँ होइन फर्चोट असुल गर्नुपर्छ। त्यो खालको व्यवस्था अहिले हो यसमा। अब यसलाई रिभ्यू गर्नुपर्छ कि भन्ने कुरा पनि आइराखेको छ, एकै ठाउँमा गएर त्यो सबै कुरा कसरी होला र भन्ने पनि आएको छ। त अर्को चाहिँ के छ भने दिलभूषणजी, यसपटक अलिकति हामीले नयाँ अडिटको थियोरीमा पनि अलिकति सिस्टममा पनि अलिक सुधार गरेका छौँ। जसरी वर्षमा एकपटक मात्रै राष्ट्रपति कहाँ रिपोर्ट दिने व्यवस्था थियो होइन, यसचोटि हामीले के गर्यौँ भने अब एनामलिजहरू यसै गरी बढिरहने, हानि नोक्सानी हिनामिना भइरहने, राज्यको सम्पत्ति दुरुपयोग भइरहने हो भने त अडिटर जेनरल चाहिँ वर्षभर हेरिरहने त त्यसलाई, अनि वर्ष पर्खेर रिपोर्ट लगेर दिने, त्यति बेलासम्म विषयहरू असामयिक पनि भइसकेका हुन्छ, असान्दर्भिक पनि भइसकेका हुन्छ, विकास निर्माणको कुरा कति छ भने त्यो चाहिँ बिग्री पनि सकेका हुन्छ।
ठिक छ, ओके ओके
त्यसैले जुनसुकै बेला पनि रिपोर्ट दिन सक्ने व्यवस्था छ। यदि त्यस्तो भयो भने कुनै पनि बेला पिकअप गरेर मैले राष्ट्रिय टाइपको त्यस्तो इस्युहरूलाई फेरि संसदमा ल्याएर छलफल गराउन सक्छु।
ओके ओके।
यो एउटा मेकानिजम पनि
अब अर्को कुरा भनिदिनुहोस्, यो बेरुजुको अथवा यो आर्थिक अनियमितताको यो पारो चाहिँ किन चढिरहेछ अथवा यो वृद्धि किन भइरहेछ भने हामी कहाँ चाहिँ विकास, असारे विकास भन्छौँ होइन, 12 महिना चुप लाएर बस्ने, अब असार लाग्यो, अब बजेट चाहिँ सक्नुपर्छ भनेपछि फटाफट त्यो
ठिक हो, ठिक हो, ठिक हो।
मिलाएर गरौँ भने जस्तै मिलाएर खाउँ भनेर फटाफट बजेट मिलाएर खानका लागि अनेकन कामहरू गरिन्छ होइन, त्यो एउटा कारण हो।
मेरो पनि अब्जर्भेसन त्यसैमा हो नि, असारको मसान्तमा विविधबाट मलाई लाग्छ 66-67 अर्ब रुपियाँ निकासा भएको छ।
कुल 10 खर्ब 84 अर्ब रुपियाँ खर्च गरेको मध्ये असारमा मात्रै 2 खर्ब 22 अर्ब रुपियाँ खर्च गरेको छ।
मध्ये बस एक्ज्याक्टली असारमा मात्रै त्यति खर्च भएको छ।
यो कस्तो प्रवृत्ति हो?
असारको 25 देखि 31सम्म हेर्नु हो भने 1 खर्ब प्लस भएको छ। असारकै महिनामा तपाईँको 66-67 अर्ब रुपियाँ विविधबाट गएको छ। असारकै महिनामा 75 अर्ब चान्चुन रुपियाँ रकमान्तर भएको छ होइन।
अनि तिनले गरेको विकास निर्माणको काम भदौसम्म चल्दैन, बिग्रिन्छ।
यसलाई मैले यसलाई कसरी बताउँ भने बजेट बनाउँदाखेरिको राम्ररी प्लानिङ गर्न नसकेको, राम्ररी एलोकेसन गर्न नसकेको, राम्ररी उहाँहरूले चाहिँ प्राथमिकता किट्न नसकेको, त्यसैले गर्दा गर्दै जाँदा जेमा उब्रिन्छ उब्रेकोबाट भइरहेको ठाउँमा पठाइदिने चलन यस्तो भयो।
हे भगवान,
यो सुध्रिया होइन, यसलाई मैले सुध्रिया भन्दिनँ है, यो अघिल्लो साल पनि थियो, प्रि लास्ट इयरमा पनि थियो, सुध्रिया होइन।
यो करको त्यही त जनताले तिरेको करको यति धेरै मनोमानी, यो जनता लाठी मुङ्ग्रो लिएर आउँदैनन्।
अब ठोकिने कुरो कहाँनिर भन्दाखेरि अब जनता मिडिया तपाईँहरू पनि जागरुक हुनुभएको छ, मैले लाग्छ यसपटक धेरै नै जागरुक भएको देख्छु मैले, धेरै नै डिसिमिनेसन भएको छ इन्फर्मेसनहरू, जनता पनि जागरुक हुनु पऱ्यो। यसको अर्थ के हो भन्दाखेरि मेरो रिपोर्ट अहिले चाहिँ 500 747मा गएको छ होइन। त्यो गाउँ गाउँमा भएको विकास निर्माण सेवा प्रवाह खर्च होइन, खरिद आदि इत्यादि कुराहरूमा भएको एनामलिजहरू त्यहाँ लेखिएको छ। त त्यहाँको जनताहरू जागरुक भयो भनेदेखि नेक्स्ट टाइमदेखि उहाँहरूलाई अलिकति बढी चाहिँ खबरदारी हुन्छ कि भन्ने मलाई लाग्छ।
ठिकै छ, अब भनिदिनुहोस् त्यसो विकास निर्माणको काममा ठेक्कापट्टाहरू, सार्वजनिक खरिदहरू अथवा ठेक्का प्रणालीमा कसरी मिलोमतो गरेर पैसा झ्वाम पार्छन्?
अब यो पनि मैले लेखेको छु, मेरै उसमा हेर्नु भन्दाखेरि त्यो प्याकेजिङहरू गर्दाखेरि होइन प्रतिस्पर्धा कम हुने गरी गरेको छ होइन, लागत इस्टिमेट गर्दाखेरि नै असान्दर्भिक तरिकाले गरेको छ। अनि तपाईँले हेर्नु नि, यहीँ काठमाडौँ उपत्यकाभित्रै हेर्नुहुन्छ नि, रोडको हेर्नुहोस् अथवा खानेपानीको हेर्नुहोस्, सबैको हेर्नुहोस्, त्यो देख्न सक्नुहुन्छ नि। कतिपय त ड्रइङ डिजाइन स्पेसिफिकेसनहरू बनाउँदाखेरि राम्ररी बनाएको छैन। यिनको पुलहरू हेर्नुहोस् न तपाईँले होइन, रोडभन्दा 5 मिटर माथि पुल बनाएको देख्नुभयो होला नि काठमाडौँमा पनि। भनेको टेक्निकल्ली पनि राम्ररी बनाइएको छैन कि सबैतिर नै अलिकति दुर्दशा जस्तै अवस्था हो यो होइन। सामान्य चाहिँ तपाईँको काठमाडौँको बाटोको खाल्टाखाल्टी पुर्नु भन्ने कुरा पनि माथिल्लो लेभलसम्म गएर छलफल गर्नुपर्छ, प्रधानमन्त्री कार्यालयमा छलफल गर्नुपर्छ, मन्त्रालयहरूमा छलफल गर्नुपर्छ, सानो तल्लै चाहिँ लेभलमा गर्नुपर्ने होइन र।
त्यो त तपाईँले एउटा पक्ष देखाउनु, म तपाईँलाई अर्को पक्ष देखाउँछु। आर्थिक कार्यविधि नियमावली अनुसार ठेक्कापट्टा स्वीकृत पहिलो चौमासिकभित्र गर्नुपर्छ, हो सर?
ठिक हो, ठिक हो, ठीक हो प्रश्न।
त्यही हो। तर 193वटा ठेक्का तेस्रो चौमासिकमा स्वीकृत गरियो। यो त ठाडो सिधा सिधा नियमावलीको ठाडो उल्लङ्घन होइन
त्यो थोरै लेख्नु भएको छ, त्यो हाम्रो चाहिँ स्याम्पलिङ गरेर निकालेको अङ्क लेख्नु होला होइन।
हो?
हजारौँ हो यस्तो, हजारौँ हजारौँ भनेको के फेरि यस्तो छ, यसको धारा नै के प्रश्न जवाफ के हो भन्दाखेरि
हजारौँ। यसमा चाहिँ तपाईँको धारणा के छ? बदमासी।
प्रिपरेसनै नपुग्या हुन्छ। साउनको असार भनौँ न, हामीले प्रिपरेसन गर्न भनेर जेठको 15 गते बजेट ल्याएर साउनको 1 गतेदेखि लागू गर्ने भनेर 45 दिन अगाडि बजेट ल्याउँछौँ, तर फेरि कुराहरू सुरु चाहिँ मलाई भन्नु दिनु है, फेरि सुरु चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि साउन 1 गतेदेखि बल्ल प्रोजेक्टहरू छनौट गर्ने, ड्रइङ गर्ने, डिजाइन गर्ने, स्पेसिफिकेसन तयार गर्ने, साइट खोज्ने अनि टेन्डर गर्ने, गर्दै जाँदाखेरि तपाईँको त्यो अवधि पुग्छ के।
सर म सिधा यसरी कान समाउँछु, यता घुमाउँदिनँ, सिधा सिधा भनिदिनुहोस्, बुढी गण्डकी जलविद्युत जस्तो ठुलो आयोजनामा सार्वजनिक खरिदको नियम पालना भयो कम्तीमा? तपाईँले औँलाउनु भएको छ नि होइन?
त्यसमा दुईवटा कुरा छ।
यो नियत होइन?
नै मैले कुरा भनिदिन्छु फेरि त्यसमा दुईवटा, एउटा सार्वजनिक खरिद ऐनको पनि छ, त्यसको सँगसँगै विद्युत ऐन पनि छ। मैले दुवै हेरेको छु, दुवै हेरेको छु।
ओके, दुइटै पालना भएको छ।
सरकारले विद्युत ऐनको प्रावधान अन्तर्गत पनि काम गर्न पाउँछ, त्यसमा सार्वजनिक खरिद ऐन अनुसार पनि प्रोजेक्टहरू निर्माण गर्न पाउँछ, दुवै गर्न पाउँछ। नेपाल सरकारले नै निर्णय गरेको मैले त्यहाँ लेखिदिएको छु, उल्लेख गरिदिएको छु त्यसमा।
तर
र मेरो भनाइ के छ भन्दाखेरि मुआवजाहरू बाँडिराखिएको छ भटाभट, 2-3 वर्षदेखि अरबौँ रुपियाँ त्यहाँ गइसक्यो होइन, प्रोजेक्टको निर्माण सुरुवात भएको छैन।
त्योभन्दा बाहेक तपाईँले बोलपत्र आह्वान गर्दाखेरि योग्य बोलपत्रदातालाई नै तपाईँले व्यवहार, अनि त्यसलाई चाहिँ तपाईँले भेदभाव गरेर होइन,
सही कुरा हो, सही कुरा हो, त्यो हामीले लेख्दा छौँ, त्यो मनन गर्नु पऱ्यो सरकारले। अरू मैले के भन्न सक्छु,
मलाई तपाईँले बुझ्ने गरी सिधा सिधा मेरो दर्शकलाई भनिदिनुहुन्थ्यो भन्ने लागेको।
मैले तपाईँले भन्नु, तपाईँ राम्ररी बुझ्नुहुन्छ।
ओके ओके, अब अर्को चाहिँ तपाईँको यो सार्वजनिक खरिद ऐनले समाउँछ भनेर त्यो ऐनलाई छल्नका लागि चाहिँ ठेकापट्टा टुक्रा टुक्रा पारेर अनि आफूले मन लागेकालाई बाँड्ने चलन पनि छ।
त्यो चाहिँ खोज्नु, त्यो चाहिँ खोज्नु हो भने हजारौँ उदाहरण त हजारौँ भेट्नुहुन्छ।
छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्, हजारौँ छ।
त्यति मात्र होइन, म प्रश्न भनिदिन्छु नि यसमा।
अनि त्यो चाहिँ तपाईँले भने जस्तै अघिल्लो समयमा छ कि यो सरकार आइकन पछिल्लो 5-6 महिना यता पनि छ?
नै नै हरेकचोटि के हरेकमा छ, अघिल्लो र पछिल्लोको कुरै भएन यहाँ, हरेक हुन्छ, हरेकमा।
हरेकमा छ। सहरी विकास, ऊर्जा तथा जलस्रोत, सिँचाइ, खानेपानी, भौतिक पूर्वाधार, यातायात, सङ्घीय मामिला तथा सामान्य प्रशासन, शिक्षा विज्ञान प्रविधि, 116 कार्यालयले संरचना निर्माण र मालसामान खरिद कार्यालय टुक्रा टुक्रा विभाजन गरेर 2 अर्ब 5 करोड 45 लाख
अब यसमा अहिले
प्रतिस्पर्धा बेगर सोधै खरिद गरेका छन्।
त्यो मेरै कुरा त भन्दै हुनुहुन्छ, मैले लेखा होइन त्यो।
त्यही त मैले त मेरो दर्शकलाई सुनाउनु पर्यो नि, तपाईँले भन्नुहुन्न मैले भनिदिनु पर्यो बदमासी कसले गरे भनेर।
ठिक हो, मैले त किताबमै लेखेर दिइसकेँ त।
मैले त सबैलाई देखाउनु पर्यो नि, कर तिर्ने मान्छेले त चिन्नु पर्यो
मैले तपाईँलाई भन्छु सुन्नुहोस्, मैले चाहिँ लगती असुल गर्नु पर्ने नै भनेर करिब करिब 35-36 हजार दफा लेखिदिएको छु।
है।
टोटल मेरो अब्जेक्सन 86,000 दफामा छ।
ठिक होइन होइन, म यहाँ छ भनेर म यसो भन्दिनँ नि दर्शकलाई, म त के भन्छु बुझ्ने गरी म अर्को एउटा लाइन भन्छु।
त्यसमा सुन्नु, ए बुझेँ, ए ल भन्नु,
302 स्थानीय तहले प्रतिस्पर्धा नगराई सोझै खरिद कार्यमा 2 अर्ब 5 करोड 84 लाख 52 हजार खर्च लेखेका छन्। म त के भन्छु भने मेरो दर्शकले सुनिरह होलान्, यो तपाईँहरूलाई मात्रै होइन, त्यहाँका स्थानीय जनता, त्यहाँको नागरिक समाज के हेरेर बस्छ?
त्यो पनि ठिक हो।
ठुलो ठुलो स्थानीय तह त आफ्नो घर आँगनमा हो नि, त्यहाँका नागरिकले पनि प्रश्न गर्न सक्छन् नि, तिमीले भ्रष्टाचार गर्यौ भने त्यो बोल्ने अधिकार त छ नि नागरिकलाई।
अब अघि मैले भने नि, अब मेरो यो रिपोर्ट त्यो ल बुझेँ, मेरो यो रिपोर्ट अब त्यहाँसम्म पुग्छ होइन?
जवाबदेहिता तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सबैको छ भन्न खोज्दैछु। पुर्याउनु पर्यो, तपाईँले कसरी पुर्याउनुहुन्छ?
पुग्छ होइन, मेरो त अटोमेटिकली पुग्छ नि, म त जानै पर्छ।
र त्यो मात्रै होइन, तपाईँले एक एक बदमास कसले बदमासी गरेको डिटेल रिपोर्ट सबै पब्लिकले पाउनु पर्यो।
त्यसमा सबै नाम नामेसी सहितै हुन्छ, नाम नामेसी सहितै हुन्छ
अब आज भनिदिनुहोस्, तपाईँले यो प्रतिवेदन महालेखा कार्यालयले, महालेखा परीक्षकको कार्यालयले सार्वजनिक वेबसाइटमा राखेको छ यो प्रतिवेदन, सारांश कि पूर्ण पूर्ण विवरण नेपालीमा छ?
छ, दुवै राखेको छ, सारांश पूर्ण छ नेपाली, अङ्ग्रेजीमा पनि हुन्छ,
ओके। अब मेरा दर्शकले अथवा कुनै एउटा नागरिकले त्यहाँ गएर कसले कति भ्रष्टाचार गरेको छ, कहाँ कसले बेरोजी गर्यो, कहाँ कसले बदमासी गर्यो भन्ने सम्पूर्ण कुरा पाउँछन्।
पाउँछन्, प्रश्न
स्थानीय तहमा, मेरो तहमा कसले पाएको छ, क्षेत्रगत, प्रदेश, स्थानीय तह विभाजन गरेर राखिएको छ तिनलाई।
छ, पुरै छ, पुरै छ।
अथवा म के भन्न चाहन्छु भने हरेक नागरिकले बुझ्ने गरी तपाईँले सरलीकरण गरिदिनुहोस्।
अब यसमा यस्तो छ, हरेक गाउँपालिकादेखि हरेक नगरपालिकाको छुट्टा छुट्टै पनि छ, प्रदेशगत पनि छ, ओभरअल हेर्नुहुन्छ त्यो पनि छ होइन, डिटेल छ त्यसमा, कुनै समस्या छैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब अर्को कुरा के हो भने तपाईँ एउटा सुकिलो मान्छे अथवा जस्तो सुकिलो मान्छे भने हिलोमा टेकिसकेपछि तपाईँ पनि हिलै लाग्यो नि, अछुतै भयो। अब यो दात्री निकायहरू चाहिँ सुकिला थिए भन्न त खोजे होइन, यहाँ हाम्रो बानी बेहोरा हाम्रो आचरणले पनि तिनलाई गुटुमुटु पारो अथवा तिनी पनि हाम्रै स्वभावमा आउन थाले। जस्तो कि नेपालमा सहयोग गर्ने अन्तर्राष्ट्रिय दात्री संस्थाले पनि सरकारको स्वीकृति बिनै काम गरेको पाइयो।
ठिक हो,
13 करोड 43 लाख अमेरिकी डलर बराबर रकम परियोजनामा आफू खुसी खर्च गरेर छैन।
ठिक छ।
कुन कुन मुलुक कुन कुन निकाय हुन् भनिदिनुहुन्छ
अब त्यसको डिटेल चाहिँ मेरो त्यसमै हेर्नुपर्छ, त्यतिले पुग्दैन।
सर? सम्झेको दुईवटा चाहिँ भनिदिनुहोस् प्लिज सर, म किताब दिन्छु हेरेर भनिदिनुहोस्।
तपाईँको 35देखि 40 अर्ब रुपियाँ छ यसमा होइन,
यो को को नात्री निकायको नाम सोधेँ मैले, को को हुन्
35देखि 40 अर्ब रुपियाँको त्यसमा छ। अब यसमा नहुन सक्छ, डिटेलमा चाहिँ होला।
सम्झिनुहुन्न? डोनर त सम्झिनु पऱ्यो नि सर, बायोलेटरल उमा
अब डोनरहरू अलमोस्ट डोनरहरू छ त्यसमा। जस्तो यसमा हेर्नु न, बजेट बाहिरको यहीँ लेखिदिएको छु मैले, 35 करोड 92 लाख 55 हजार रहेछ, 35 अर्ब नेपाली रुपियाँ हुन्छ भनिदिउँ, नाम भनिदिउँ है त।
संस्था भनिदिनु न को को रहेछ।
अस्ट्रेलिया, दक्षिण कोरिया, बेलायत, युएसएआइडी, एसियाली विकास bank, World Bank, Germany, Japan, Norway अनि युएन कन्ट्री टिम सबैको छ
हे भगवान, यी सबै संस्थाहरूको हालत यस्तो।
त।
त्यो चाहिँ तपाईँले अघि भने जस्तै कुनै परिस्थिति अथवा अरू कुनै तर्कहरू छ कि सिधा सिधा उनले आफू खुसी गरेको हो?
न यसमा यस्तो मेरो तर्क के मात्रै भने उनीहरूले गरेको भन्दा पनि मेरो तर्क चाहिँ के भन्दाखेरि जति पनि नेपालमा ऋण अथवा लगानी अथवा अनुदान भित्रिन्छ त्यो सरकारको ट्रेजरीको सिस्टमबाट तल जानुपर्छ भन्ने हो। यो सिस्टमभन्दा बाहिरबाट आएर यहाँ खर्च भएको विषय हामीले लेखिदियो,
ओके ओके। तपाईँले यहाँ भन्नुभएको छ कि 29 अर्ब 36 करोड रुपियाँ वैदेशिक सहायताको लेखा परीक्षण भएको छैन भन्नुभएको छ। लेखा परीक्षण हुन नसकेको कारण के?
नपेस गरेर, श्रेष्ठता नदिएर।
कसले दिएनन्?
त्यसमा लिस्ट होला, धेरैवटा मिनिस्ट्रीहरू छ, धेरै मन्त्रालयहरू छ, धेरै मन्त्रालयहरू
तिनै संस्थाहरू, मिनिस्ट्रीहरू। हे भगवान, त्यसो भए त तपाईँले भने जस्तै हामी हरेक नेपाली नागरिकको टाउकोमा त्यो गत वर्षको तुलनामा जुन 7,043 रुपियाँ बढेर आयो, 31,000 भयो, आउने वर्ष त तपाईँहरूले हामीलाई त लखपति बनाउने हुनुभयो।
31,000। अहिले पनि
छाड त त्यही होइन। तपाईँ मलाई भनिदिनुहोस्, यो पारा सुध्रेन भने लखपति चाँडै बन्छौँ हो कि होइन?
परिवारमा त अहिले हुनुभयो होला, अहिले भइहाल्नु होला, व्यक्ति हुन्छ, यो भएपछि हुन्छ।
परिवारमा त लखपति नै हामीले बोकिसक्यौँ, व्यक्ति नै लखपति हुन्छ बिस्तारै। हे भगवान, के छ यसको औषधि उपचार, केही औषधि मूल्य केही छ?
औषधि भनेको नि जम्मै जम्मै औषधि भनेको के हो भन्दाखेरि सिस्टममा जानु पर्यो, सिस्टम मान्नु पर्यो, ऐन नियम कानुन नीति विधि मान्नु पर्यो, प्रक्रियाहरू मान्नु पर्यो, त्यो भित्र आउनु पर्यो कि सबै। र अर्को एउटा बताउँछु तपाईँलाई मैले, त्यो बनाइएको कुराभित्र आउन सकिन्न भने नयाँ कुरा बनाउनु पर्यो, नयाँ नीति बनाउनु पर्यो, नयाँ ऐन बनाउनु पर्यो, नयाँ नियम बनाउनु पर्यो।
मलाई सबैभन्दा है मलाई अनौठो लागेको नि, राष्ट्रिय बिमा संस्थान जसले मेरो बिमा गर्छ, महँगो मूल्यमा होइन, बिमा कम्पनी, नेपाल टुरिज्म बोर्ड, त्यो भनेको आजको सबैभन्दा मोडर्न इन्स्टिट्युसन हो।
हो, ठिक हो। हो,
नेपाल खानेपानी संस्थान थोपा थोपा पानीको हिसाब गरेर पैसा लिन्छ।
ल योबाट पढ्नुहोस्, योबाट पढ्नुहोस्, त्यो
त्रिभुवन विश्वविद्यालय जसले विद्यार्थी पढाउँछ, शिक्षा बाँड्छ। यस्ता 10वटा संस्थाले लेखा परीक्षण नै गराउन सकेका छैनन्।
ठिक हो।
भाटा लाउन सक्दैन कसैले।
नगराएको भनेरै मैले लेखिदिएको त्यहाँ। र यसमा एउटा गरिदिएको छु अहिले लेखा परीक्षण ऐन नयाँ आएपछि मलाई एउटा के अधिकार भयो भन्दाखेरि जसले गराउँदैन त्यस्तोको चाहिँ कारबाहीको लागि लेख्ने भनेको छ, त्यो कुरा मैले लेखेर पठाइदिएको छु सम्बन्धित निकायहरू भनेर।
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक महिना खर्च पनि अडिट हुन सकेन।
अब यसमा दुःख, अब यसमा मलाई जति दुःख तपाईँलाई परेन होला। मैले त 1-1.5 महिनासम्म मेरो कर्मचारी 1-1.5 महिनासम्म गएर बसेर संस्थाहरू सबै हेरिसक्दाखेरि पनि फाइनेन्सियल स्टेटमेन्ट सही गरेर नदिएसम्म भएन।
बीपी कोइरालाको नाम कसैको कुनै नैतिकता हुँदैन यस्तामा।
अब त्यहाँ अब यसमा कारबाहीको लागि लेखिदिएको छु मैले।
हे भगवान, अब मेरो दर्शक यति धेरै निराश होलान् भन्ने पिर पनि परिसक्यो। म अक्सर टफटकमा अलिकति पोजिटिभ कुराहरू गर्छु अथवा कुनै न कुनै रूपमा सकारात्मक रूपमा एन्ड हुन खोज्छु। सम्झिरहनु होला कसरी आज देखाउनुहुन्छ सुध्रिने। तर पनि राजस्व बक्यौता जुन छ त्यो त पढिदिनै पर्यो, थाहा पाउनु पर्यो। म जस्ता नागरिकले तिरेको राजस्वमा कति बदमासी छ भनेर।
भनौँ
यस वर्ष झन्डै 2 खर्ब 52 अर्ब रुपियाँ राजस्व उठाउन बाँकी छ।
52 अर्ब, ठिक हो, ठिक हो,
हामीलाई त निचोरेर लिइहाल्नुहुन्छ। के कारणले सरकारले उठाउनु पर्ने कर उठेन? जस्तो कर छलीको केही उदाहरण भन्छु। 57 करोड 59 लाख रुपियाँ सेयर बिक्रीको पुँजीगत लाभ उठ्न सकेको छैन।
ठिक हो।
65 जना डाक्टरले 5 करोड 22 लाख रुपियाँ कर छलेका छन्। डाक्टरले सेतो कोट लाएर हिँड्छन्। रारा विमानस्थलमा काम गर्ने कम्पनीले हेटौँडाको पेट्रोल पम्पबाट 1 करोड 1 लाखको इन्धन खर्च देखाएको छ। भरतपुरको एक बियर कम्पनीले फ्लो मिटर बिग्रेको भनेर 14 करोड 96 लाख रुपियाँ अन्तशुल्क छलेको प्रतिवेदनमा तपाईँले भन्नुभएको छ। एउटै व्यक्तिले झन्डै 16 लाखमा 1.5 रोपनी जग्गा खरिद गरेर पर्सिपल्ट 46 करोड रुपियाँमा बिक्री गरेको छ। अनि अब हुँदा हुँदा राष्ट्र ब्याङ्कको कर्मचारीले पनि त्यसरी नै कर छलेको रहेछ।
बढ्दा तलब
तलबको तुलनामा 22% भन्दा बढी भत्ता खाने अनि सहुलियतपूर्ण ऋण पनि लिनुपर्ने अनि 5 करोड 98 लाख पारिश्रमिकमा कर वसुल गर्न बाँकी रहेछ।
आज यसो गर्नु पाए भए ठिक रहेछ। सोध्ने चाहिँ म बसेर जवाफ दिने चाहिँ तपाईँ बसे भए ठिक हुने रहेछ।
मलाई त जवाब दिन आउँदैन नि, प्रश्न मात्रै सोध्ने
यो छ नि त, पढ्नु पनि जम्मै फटाफट जवाफै यही हो। यो किन भयो भनेर मैले क्वेसन गरेँ हो नि त, होइन?
होइन। तर मैले चाहिँ तपाईँलाई अब तपाईँलाई मैले प्रश्न गर्ने यो कसरी भयो सर?
अब हो, ठिक छ।
तपाईँ पनि अस्ति हुनुहुन्थ्यो कुनै न कुनै रूपमा कर असुल गर्ने आन्तरिक राजस्व विभागको महानिर्देशक हुनुहुन्थ्यो। कति कार्यकाल बस्नुभयो?
म बसेँ 2-2.5 वर्ष जति बसेँ।
2.5 वर्ष त्यहाँ बस्नुभयो भनेपछि तपाईँले पनि त्यहाँ थिति त बनाउन सक्नुहुन्थ्यो होला। मैले तपाईँलाई इङ्गित गर्न खोजेको कारण त्यही हो। तपाईँहरूले त्यहाँ कुनै एउटा थिति बसाउन सक्नुभएको भए यो खालको छाडापन त हुँदैन थियो होला।
अब व्यक्तिगत रूपमै कुरा गर्नुहुन्छ भने त्यति बेला मैले धेरै मान्छेको ब्याङ्क एकाउन्ट बन्द गर्नेदेखि लिएर धेरैको व्यापार व्यवसाय बन्द गर्नेदेखि लिएर होइन, धेरैलाई कारबाही गरेर असुल पनि गरिरहेको छ। कतिको नाम तपाईँले मेरो पालाकै हेर्नुहुन्छ भने मेरो पालाको कुरा गरे हुनाले त्यति बेला मिडियाहरूमा पत्र पत्रिकाको नाम निकालेर पनि सार्वजनिक गरेर पनि पैसा असुल गरिएको छ होइन।
ठिक छ,
त्यो प्रक्रियामा अब यसमा चाहिँ एउटा के हुन्छ भने फेरि डिफेन्ड गरेर भन्नु होला है तपाईँले, मैले क्लियर कुरा भनिदिनुपर्छ कि कतिपय कुराहरू चाहिँ यो अड्डा अदालतमा न्यायिक निरूपणको सिलसिलामा ट्याक्सको कुराहरू गइरहेको हुन्छ, त्यस कारणले गर्दा पनि थातिरहेको हुन्छ।
ठिक छ, समय चाहिँ सिद्धिएछ।
त हामीले चाहिँ एसेसमेन्ट गरिसकेपछिको फिगरहरूलाई त देखाइदिन्छौँ नि त, रेकर्डको लागि पनि देखाउनुपर्छ। त्यसरी मैले यो डिफेन्ड गरेको नभन्नु होला।
ठिक छ, अब भनिदिनुहोस् त्यसो भए तपाईँहरूलाई अलिकति चाहिँ लेखा परीक्षणको विधि अथवा त्यो प्रक्रिया आफै पनि कति पारदर्शी छ, कति ब्रड छ भन्ने कुरा पनि च्यालेन्ज गर्छन्।
यसमा केही सुधार गर्नुपर्ने मलाई लागेको छ, सुधार गर्नुपर्ने लागेको छ।
ए तपाईँहरूको आफ्नै कर्मचारीहरूको मिलोमतो कुनै संस्थामा गएर अलिकति ढाकछोप यसो यसो कार्पेट मुनि खैनी हाल्छन् नि।
किन होइन, त्यो कर्मचारीको हिसाब त्यस्तो चाहिँ त त्यस्तो चाहिँ नाम नामेसी सहित मका आउँदैन। धेरै टाइट गरिदियो भने त्यस्तो मान्छेहरूले आरोप लाउने गर्छन्, एउटा कुरा मैले भन्छु। अर्को कुरा चाहिँ के भन्दा हाम्रो ओभरअल क्यापासिटी र रिस्कको हिसाबमा हेर्ने हो भने यो मोडालिटी अलिकति मैले चेन्ज गर्नुपर्छ, यो म रियलाइज गर्छु।
सर यसो गर्नुहोस्, त्यसो भए यो तपाईँको मोडालिटी सँगसँगै लेखा परीक्षकको कार्यालयका कर्मचारी अथवा त्यो कार्यालय आफै पारदर्शी छैन अथवा ब्रड छैन अथवा अलिक सीमित छ, न्यारो छ भन्ने जुन आरोपहरू सँगसँगै मलाई अलिकति पोजिटिभ नोटमा एन्ड गरौँ यो सो कि कमसेकम अर्को वर्ष तपाईँले बोलाउँदाखेरि म एज अ नागरिकको टाउकोमा अरू धेरै ऋण नथोपरिकन यो बेरुजु घटोस् भन्नका लागि के के गर्नुपर्छ? 1 2 3 4 केही औषधि सिफारिस गर्नुहुन्छ?
अनि छवटा कुराहरू जति गर्नुपर्छ है, एक एक गरेर गर्नुपर्दा बजेटको अनुशासन कायम गर्नु पर्यो, खरिदको प्रक्रियाहरू व्यवस्थित गर्नु पर्यो, पारदर्शी बनाउनु पर्यो होइन।
भनिदिनुहोस् सर।
सार्वजनिक संस्थानहरूको हामीले त्यति धेरै कुरा गरेनौँ होइन, तिनलाई व्यवस्थित गर्नु पर्यो, कति चाहिँ घाटामा छन्, कति चाहिँ नचल्ने भएको छन्, कति निजीकरण गरेका छन्, त्यो कुराहरू गर्नु पर्यो। त्यसो सँगसँगै तपाईँको चाहिँ नि राजस्व प्रशासनमा सुधार गर्नुपर्ने हुन्छ, यसको रेटमा, यसको दायरामा लगायतको कुराहरूमा गर्नुपर्ने हुन्छ।
ओके, त्यतिले पुग्छ सर?
सबभन्दा एउटा मात्र कुरा गरे पुग्छ, अरू केही गर्नै पर्दैन। तपाईँले यो किताबमा हेर्नु हो भने महालेखा परीक्षकको दृष्टिमा सार्वजनिक जवाफदेहिता भनेर मैले माथि लेखेको छु, त्यो अन्तर्गत 7-8वटा पोइन्टहरू दिएको छु हो।
ठिक छ।
त्यसैले सार्वजनिक जवाफदेहिता फिल गर्नु पर्यो। जो व्यक्ति, जो पदाधिकारी जिम्मामा बस्नु भएको छ उहाँले मैले यो राज्यको जिम्मा लिएको छु, राज्यको ट्रेजरीको जिम्मा लिएको छु, यसलाई मैले होइन एकदम आत्मसात गरेर तलमाथि नहुने गरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा अनुभूति हुनु पर्यो, महसुस हुनु पर्यो, त्यो अनुसार गर्नु पर्यो।
म एउटा कुरा थप्छु र त्यहाँ कसुर गर्नेहरूलाई कानुनले झुन्ड्याउनु पर्यो, तिनलाई दण्ड दिनु पर्यो।
त्यति भए पुग्छ। त्यो त ठिक छ, एकदम ठिक हो, कारवाही गर्नु पर्यो।
यो मुलुकमा दण्डहीनता अथवा कसुर गर्नेलाई सजाय नदिएको कारण, कसैले चेपेको कारण, कसैले त्यसलाई प्रोटेक्ट गरेको कारण नै यो व्यथिति बढेको।
लास्ट पोइन्ट तपाईँले एड गरिदिनु भयो, त्यो एउटा मुख्य पोइन्ट हो। धन्यवाद,
टङ्कमान शर्मा सर, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।